लिक लिक लिक, कहिले फोटो लिक, कहिले स्पेसिफिकेसन लिक, कहिले के लिक, हरेक दिन लिक नै लिकको न्युजहरू आइरहँदा फाइनल्ली साउमीले आफ्नो रेड्मी नोट 4 को सक्सेसर रेड्मी नोट 5 एनाउन्स गरेको छ। साथीहरू, साउमीले रेड्मी नोट 4 को सक्सेसरको रूपमा रेड्मी 5 प्लसलाई नै रेड्मी नोट 5 भनेर लन्च गरेको छ। सँगसँगै रेड्मी नोट 5 प्रो पनि लन्च गरेको छ। त्यसैले साथीहरू, आज म यहाँ रेड्मी नोट 5 भन्दा पनि रेड्मी नोट 5 प्रो को बारेमा यहाँसँग कुरा गर्नेछु। नमस्कार, मेरो नाम हो प्रदीप जागरण, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ। साथीहरू, रेड्मी नोट 5 प्रो को स्पेसिफिकेसनको बारेमा कुरा गर्नुपर्दा यसको वेट रहेको छ 181 ग्राम र यसको थिकनेस रहेको छ 8.1 मिलिमिटर र यो एक हाइब्रिड सिम स्लटको साथमा आउनेछ, यानि कि यहाँहरूले एक सिम एक माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ अथवा दुई सिम कार्ड प्रयोग गर्नु भने माइक्रो एसडी कार्ड यहाँले प्रयोग गर्न सक्नुहुँदैन। र यो एक आइपिएस प्यानलको साथमा आउनेछ जसको स्क्रिन साइज रहेको छ 5.99, यानि कि लगभग 6 इन्चको स्क्रिन रहनेछ र जसको एस्पेक्ट रेसियो रहेको छ 18:9, जुन अहिलेको ट्रेन्डिङ डिजाइन रहेको छ र जसको पिपिआई डेन्सिटी हुनेछ 403, यानि कि स्क्रिन रिजोल्युसन रहेको छ 1080 गुणा 2160। र यसमा सफ्टवेयर एक्सपिरियन्सको लागि यहाँहरूले पाउन सक्नुहुन्छ MIUI 9, जुन चाहिँ नै एन्ड्रोइड 7.1.1 नौगाटमा आधारित रहेको छ। यसको नराम्रो पक्ष भन्नुपर्छ यो, यसमा हामीले एन्ड्रोइड 8 ओरियो भने पाउन सक्दैनौँ। यसमा हामीले एन्ड्रोइड 7.1.2 मै चित्त बुझाउनु पर्नेछ। यद्यपि यो साउमीको लेटेस्ट डिभाइस हो, आशा गरौँ चाँडै नै साउमीले एन्ड्रोइड 8 ओरियोको अपडेट पनि दिनेछ। र यसमा जुन चिपसेट प्रयोग भएको छ त्यो निकै नै राम्रो कुरा हो। यसमा क्वालकमको स्न्यापड्रागन 636 प्रयोग भएको छ, जुन 14 नानोमिटर टेक्नोलोजीमा बनेको छ र यो एक अक्टाकोर प्रोसेसर हो। साउमी रेड्मी नोट 5 प्रो दुई भेरिएन्टमा उपलब्ध हुनेछन्। यद्यपि यी दुवै भेरिएन्ट 64 जिबी इन्टरनल स्टोरेजको साथमा आउनेछ। फरक यति मात्रै हो, एक भेरिएन्टमा यहाँले पाउन सक्नुहुन्छ 4 जिबी र्याम र अर्को भेरिएन्टमा यहाँले पाउन सक्नुहुन्छ 6 जिबी र्याम। राम्रो महत्त्वपूर्ण अर्को पक्ष भनेको यसमा प्रयोग भएको र्याम, जुन अहिलेको लेटेस्ट टेक्नोलोजीमा बनेको र्याम हो, DDR4। र यहाँ रियर क्यामेराको कुरा गर्नुपर्दा डुअल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। एउटा रहेको छ 12 मेगापिक्सलको सोनीको सेन्सर, जसको अपर्चर रहेको छ f2.2 र पिक्सल साइज रहेको छ 1.25 माइक्रोन। र अर्को रहेको छ सामसुङको सेन्सर 5 मेगापिक्सलको, जसको अपर्चर रहेको छ f2.0 र सेन्सर साइज रहेको छ 1.25 माइक्रोन। साथसाथै यहाँ इमेज स्टेबिलाइजेसनको पनि सुविधा रहेको छ। यसको फ्रन्ट फेसिङको क्यामेरा कुरा गर्नुपर्दा साउमीले निकै नै राम्रो इम्प्रुभ गरेको छ। सोनीको सेन्सर प्रयोग गरेको छ जुन 20 मेगापिक्सलको रहेको छ। वाह, वेल डन साउमी, यो निकै नै राम्रो कुरा हो। साउमीले 20 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ सेल्फीको लागि फ्रन्ट, जसको अपर्चर रहेको छ f2.0 र यसबाट पनि यहाँहरूले फुल HD video record गर्न सक्नुहुन्छ। साथसाथै यस फोनमा बेसिक सेन्सरहरू सबै प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै आयर ब्लास्टर पनि पाउन सक्नुहुन्छ, जसको माध्यमबाट यहाँले यहाँको फोनलाई एक रिमोटको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै यसमा 4000 एमएएचको ब्याट्री प्रयोग भएको छ, जुन निकै नै राम्रो कुरा हो। माफ गर्नुहोला यो ब्याकग्राउन्ड नोइजको लागि, मैले यो बाहिर सुटिङ गरिरहेको छु, त्यसैले यहाँहरूले केही डिस्टर्बेन्स, केही ब्याकग्राउन्ड नोइजहरू सुनिरहनु भएको होला। नोट 5 प्रोले पक्कै पनि अबको मार्केटलाई भने तताउनेछ मलाई जहाँसम्म लाग्छ, किनभने यो प्राइस रेन्जमा यति धेरै स्पेसिफिकेसन अरू कुनै पनि ब्रान्डले आजको डेटमा प्रदान गरेको छ जस्तो मलाई लाग्दैन। साथीहरू, यहाँहरूले के लाग्छ, साउमी रेड्मी नोट 5 प्रो नेपालमा कहिले रिलिज होला र कुन मूल्यमा रिलिज होला? कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, यो भिडियोले मन पराउनु भएको छ भने कृपया लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै यो भिडियो यहाँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। साथसाथै यस च्यानल मार्फत आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि आउने बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँले प्राप्त गरिरहनुहोस्। अहिले यो भिडियोमा यति नै, हामी मिल्नेछौँ अर्को अन्य कुनै नयाँ भिडियोमा। तबसम्मलाई ओजेल हुन्छु, स्वस्थ रहनुहोस्।